हाई अल फ्रेन्ड्स, म माया गुरुङ, हजुरलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ फेरि आज ससुङबारीमा आएको छु। अस्तिको सर्ट भिडियोमा चाहिँ तोरीको साग, ससुङको साग खाने बेला भएको थिएन। अब चाहिँ ससुङको साग खाने बेला भइसकेको छ, तर पनि मैले पानी लगाएर राखेको छौँ यहाँनिर है। अन्त पानी चाहिँ कन्टिन्यू लगायो भने छिट्टो खानुहुन्छ ससुङको साग। त्यही भएर चाहिँ खाना आज ससुङको साग उखाल्न आएको, अब बेच्नको तयारीमा छौँ। त्यही भएर आफूलाई खानु पनि हुन्छ भनेर चाहिँ ससुङको साग बेच्नको लागि चाहिँ छिट्टो छिट्टो टाइममै पानी लगाएर अब पानी बन्द गरेर चाहिँ ससुङको साग उखाल्नलाई चाहिँ रेडी छौँ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ दामी भइदिएको छ योपालि ससुङको साग। हेर्नुहोस् न हो, दामी भन्दा एकदमै दामी भइदिएको छ। अस्तिको लङ भिडियोमा चाहिँ छोटो छोटो थियो, अब चाहिँ ठिक्क खाने बेला भइसकेको छ। हजुर देख्न सक्नुहुन्छ है, दामी भइदिएको छ, एकदमै राम्रो। अन्त अहिले पनि पानी लगाइरहेको छौँ। उखाल्ने बेलासम्म नै पानी लगाइराखिन्छ मजाले, हरियो भइरहन्छ नि त, फ्रेस भइरहन्छ नि त हो। त्यही भएर नत्र भए चाहिँ बेच्ने टाइममा धुलै सरी हुन्छ, त्यही भएर पानी लगाइराखेको छौँ हामीले है। यसरी मजाले अब चाहिँ ठिक्क बेच्ने टाइम आएको छ। अन्त हामीले यहाँनिर चाहिँ उखु पनि रोपेको छ, तपाईँहरूलाई मैले भिडियोमा देखाइसकेको छौँ है। अन्त पिँडालु पनि खाने बेला भएछ। अब माघे सङ्क्रान्ति आयो, अन्त पिँडालु पनि चाहिँ खन्न आएका छौँ बारीमा है। अन्त पिँडालु पनि खाने बेला भएको छ, पिँडालु पनि खन्न आएको आज चाहिँ हामी। अन्त रायोको साग चाहिँ यो चाहिँ हामीले खाने बेला भइ त राखेको छ, तर यो चाहिँ बिजनको लागि राखेको हामीले राखेको साग। हजुरहरूलाई चाहिँ म अस्ति चाहिँ मैले लङ भिडियोमा नजिक नजिकबाट देखाउन चाहिँ पाइनँ, त्यही भएर हजुरलाई चाहिँ म नजिक नजिकबाट देखाउँदैछु है ल। यो चाहिँ अस्तिको टाइममा चाहिँ खाने, अस्तिको भिडियोमा चाहिँ खाने बेला भएको थिएन, आज ठिक्क खाने बेला भएको छ है। हेर्नुहोस् न हो, दामी भइदिएको छ। अझ म लामो भिडियो लिएर आएको छुइनँ, छोटो भिडियो लिएर आएको छु साथीहरू। अन्तिमसम्म मेरो भिडियो स्किप नगरेर हेरिकन मेरो भिडियोलाई माया गरिदिनु होला भन्ने म आशा राखेको छु है। अन्त हजुरहरू न्यू हुनुहुन्छ भने तपाईँहरू मसँग जोइन हुन सक्नुहुन्छ। अन्त भिडियोमा कमेन्ट छोड्नुहोस् नबिर्सिकन है। दामी भइदिएको छ रायोको साग पनि एकदम राम्रो हुन्छ। रायो पनि यहाँनिर चाहिँ चिस्यानी भएको ठाउँमा चाहिँ रायो पनि राम्रो हुन्छ, ससुङ बारी पनि राम्रो हुन्छ। चाहिँ हामीले बिजनको लागि छ भने ससुङ पकाइसक्यौँ है, छिट्टो छर्नु पऱ्यो नि त बिजनको लागि चाहिँ। त्यही भएर यो चाहिँ यता चाहिँ रायोको सागको बिजन राखेको साग चाहिँ टिपेर खानु भएन, टिप्नु भएन नि त है। त्यही भएर चाहिँ नटिपिकन राखिराखेको छौँ रायोको सागहरू पनि है। दामी भइदिएको छ रायोको साग पनि, देख्न सक्नुहुन्छ। पानीले नै भिडियो बनाउनु दिएन, मेरो मोबाइलमा लाग्छ भनेर टेन्सन भयो। त्यहाँ पानी आइरहेको छ नि त, टाढो टाढो पनि भेट्छ यहाँनिर। अनि त्यहाँ चाहिँ मैले पालकको सब्जी खान मन लागेर पालक छरेको, दामी भइदिएको छ। हेर्नुहोस् न हो, यो पनि दामी भइदिएको छ, एकदमै राम्रो आएको छ। अन्त यो चाहिँ धनियाँ छरेको थियो, घाँसले चाहिँ त फुलेर राम्रै भइदिएन। यस्तै छ हौ। आज चाहिँ मेरो भिडियो छोटो ल्याइदिएको छु है, छोटो लिएर आएको छु। माया गरिदिनु मेरो भिडियोलाई है। छु पानीले बिच्यो मलाई। यो चाहिँ हामीले सिमी पनि टिपिसक्यौँ, अब चाहिँ सिमी टिपेर राखिराखेको छौँ, सबै थन्काइसकेको। अन्त यो चाहिँ अरेन्ज फलेकै छैन अरेन्ज चाहिँ। आजको मौसम पनि राम्रो छ, एकदमै दामी भइदिएको छ। धोक्री पनि सिद्धिएछ फुलेर, अब यो धोक्री पनि बुढो भएछ, धोक्री पनि नफुल्ने रहेछ अब चाहिँ है। हल्का हल्का लहरा फुल पनि फुलिरहेछ। हिजो र अस्ति चाहिँ जाडोले झन्डै मारेर आगो ताप्दा ताप्दा गयो, आज चाहिँ फेरि घाम लागिरहेको छ। लड्छु भनेर नबोलिकन तरिहालेको चिप्लो बाटो चाहिँ पुरा चिप्लो भएको छ नि त बाटो, त्यही भएर यो चाहिँ मेरो सानो कलेसियाबारी हो। यो चाहिँ सबै थोक हुन्छ, हल्का फुल्का सबै। अरू जग्गा चाहिँ हाम्रो ठुल्ठुलो खेतीहरू हुन्छ, त्यही भएर यो चाहिँ हाम्रो एकदमै कम्ती मात्रामा हुन्छ, तर एकदमै दामी दामी हुन्छ। उखुहरू सबै सबै सबै। यहाँ चाहिँ किन भन्नुहोस् त, यहाँ चाहिँ माछा पोखरी भएकोले गर्दा बारी चिसो भइरहन्छ नि त, अरू जग्गा त्यस्तो चिसो हुँदैन, त्यही भएर राम्रो हुन्छ। यतातिर चाहिँ हामी सिमरायो पनि राखेको छौँ माछा पोखरी छेउछाउ। यसरी माछा पोखरीको छेउछाउ चाहिँ सागसब्जी लगायो भने दामी हुँदो रहेछ साथीहरू। यहाँ चाहिँ माछा पोखरी छ कि त्यही भएर राम्रो हुँदो रहेछ, एकदमै दामी हुँदो रहेछ। हेर्नुहोस् न हो, यहाँनिर पानीको मतलब माछाको पोखरीको छेउछेउमा चाहिँ हामीले उयो पनि लगाएको छौँ, के भन्छ यो सिमरायो पनि लगाएको छौँ, सिमरायो पनि लगाएको छौँ र दामी हुँदो रहेछ। छेउछेउको सिमरायो अलिअलि चाहिँ माछाले खाइदिन्छ, अरू चाहिँ हामी खान्छौँ। दामी भएको छ, हेर्नुहोस् न हो। यो चाहिँ माछा सानो माछा पोखरी हो चाहिँ, सानो माछा पोखरी। हजुरलाई म ठुलो माछा पोखरी देखाउन लाग्दैछु है ल साथीहरू। अन्त डिलहरू गल्ती हुन्छ भन्दा हामीले यसरी बिरुवा पनि लगाएको छौँ घाँसको लागि। गगुनहरू पनि कस्तो मजाको भइदिएको छ हेर्नुहोस् न। गगुन अस्ति हामीले काटिदिएको थियो कि बर्खाको त मतलब के अरे अगाडि मतलब त्यो दिन चाहिँ हाम्रो घरमा एकदम हतार थियो, त्यही भएर हामीले काटिदिएको थियौँ। दामी आइदिएको छ हेर्नुहोस् न, दामी आउँदो रहेछ। यो चाहिँ अलिक पछुवा काटेको थियो, यो चाहिँ बिग्रिदियो हेर्नुहोस् न हो। यो गगुन चाहिँ जति अगाडि काटेको दामी आउँदो रहेछ, दामी हेर्नुहोस् न, दामी आइदिएको छ है। अन्त यो उखु चाहिँ अस्ति तपाईँहरूलाई मैले टाढोबाट देखाएको थियो, उखु चाहिँ बुढो भएको छैन, मिठो हुन्छ यति यो उखु चाहिँ। अन्त हजुरलाई म ठुलो माछा पोखरी देखाउन लाग्दैछु। यहाँ चाहिँ छ सानो माछा पोखरी। यो चाहिँ निकास पानीबाट गएको है। यो चाहिँ यो पानी सानो माछा पोखरीमा चाहिँ निकास पानी गएको माछा पोखरीबाट। जुन चाहिँ यहाँ म माथिल्लो घर माथिल्लो माछा पोखरी जाने ठाउँमा चाहिँ धुपी छ कि, त्यो धुपीबाट उकालो जानु पनि गाह्रो पर्छ, कपालतिर सबै तानिन्छ नि त, कपालतिर धुपी लाग्छ, त्यही भएर बिस्तारै जानुपर्छ। यो धुपी यस्तो छ नि त हेर्नुहोस् न हो, सबै धुपीले कच्चा कच्चा भइरहेको छ नि धुपी, हेर्नुहोस् न। अर्को अर्को भएको छ, कटिङ गर्ने बेला भइरहेको छ नि धुपीहरू पनि हो, हेर्नुहोस् न हो। त्यही भएर कस्तो धेरै ठुल्ठुलो भएको छ, मभन्दा पनि अर्को अर्को भएको छ, पुरै अर्को भएको छ। यसलाई कटिङ गर्ने बेला भइरहेछ है। चराचुरुङ्गीहरूले बास गर्छ यहाँ चाहिँ, चराचुरुङ्गी मसिनो हो, सानो सानो चराचुरुङ्गी आउँछ यहाँ चाहिँ बास गर्नु, एकदमै खुसी हुन्छ छ नि त। त्यही भएर तपाईँहरूले चाहिँ भन्नुहुन्छ जङ्गल जङ्गल होइन, यो चाहिँ कटिङ नगरेर यस्तो भएको हो। लाइभ बस्दाखेरि चाहिँ सबैले जङ्गल देखिन्छ, जङ्गल होइन, हल्का धुपी रोपेको तर कटिङ गर्नु नभ्याएर बिग्रेको हेर्नुहोस् न। कटिङ गर्नु भ्याए पो, कटिङ गर्नु भ्याए पनि चाहिँ सजिलो हुन्छ नि त, मतलब राम्रो देखिन्छ, यसरी हिँड्नु डुल्नु पनि सजिलो भयो होइन बाटोमा। तर कटिङ नगरेको कारणले यस्तो भएको। यो पनि सिन पनि राम्रो हुँदो रहेछ घरमा मतलब सजाउनु लागि चाहिँ, तर अर्को हुँदा चाहिँ राम्रो देखिँदो रहेछ हो। सबै धुपीहरू कटिङ गर्नु बिग्रिएर यस्तो भएको हेर्नुहोस् न, अर्को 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 गएको छ, कति अर्को गएको छ हेर्नुहोस् न हो, कति अर्को अर्को भएको छ, सबै अर्को अर्को भइदिएको छ।
अन्त यतापट्टि सिनहरू पनि सबै बिग्रेर अर्को अर्को गएको छ, सबै अर्को भएको छ। उनीहरू हेर्नुहोस् न कस्तो अर्को अर्को भएको छ, सबै सबै सिनहरू हो चिप्पिएर यस्तो भएको, कटिङ गर्नु नभ्याएर त्यो त काम हुन्छ। अन्त यिनीहरूलाई हेर्नु हेर्दैन। अन्त यहाँ चाहिँ माछा ठुल्ठुलो भएकोले यहाँ चाहिँ धमिलो भएर देखिन्न माछाको, बार्नुपर्छ। यहाँ चाहिँ यसरी यसरी बारेको छौँ है हामीले। हजुरलाई मैले सर्ट भिडियोमा सायद देखाएको थियो होला यो भिडियोहरू है। के भन्छ माछा पोखरीहरू सर्ट भिडियोमा लङ भिडियोमा ल्याएको जस्तो लाग्यो मलाई पहिला पहिला है। यस्तो छ नि त, बाक्लो बाक्लो छ, अर्को अर्को छ। यता चाहिँ अम्बा छ 100। यहाँ चाहिँ ठुल्ठुलो माछा छ, त्यही भएर बारेको उफ्रेर जान्छ भनेर वरिपरिबाट मैले बारेको हटाइदिएको थियो, फेरि दोबारा बारेको उफ्रेर माछा गएर कुकुरहरूले बिरालोले खाइदिएर यहाँ चाहिँ देखिनँ। तर यस्तो हुन्छ नि त यहाँनिर चाहिँ माछा पोखरी ठुल्ठुलो भएकोमा चाहिँ भागिहाल्छ, मसिनो भएकोमा त भाग्दैन नि त। यो त ठुल्ठुलो छ, देखिन्न। हेर्नुहोस् न हो, यस्तो छ, देखिन्न एउटा पनि। सबै पानी धमिलो बनाइहाल्छ हेरेर चाहिँ। अन्त यो मर्न आँटेर छ त्यहाँ रोपिदिएको, त्यो पनि मरिगएछ, देखिन्न। हेर्नुहोस् न, सबै नै एउटा पनि देखिन्न, सबै नै लुकिहाल्छ। मान्छे देख्ने बित्तिकै ठुल्ठुलो चङ्गो चङ्गो हुन्छ नि त, एकदमै चलाकहरू हुन्छ माछा पनि। हेर्नुहोस् त हो, सिनहरू सबै बिग्रेर यस्तो भएको छ। उनीहरू चाहिँ अर्को अर्को भइदिएको छ। मैले छोटो छोटो सानो सानो ल्याएर रोपेको एकदम अर्को भइदिएको छ। फुल पनि अब त फुलेर सबै सिद्धिएको छ अहिले चाहिँ। छैन फुल पनि ज्यादा जस्तो सबै नै अब रुखहरू फुल, रुखमा फुल्ने फुलहरू पनि सिद्धिसक्यो। मेरो जुत्ताको लेस फुस्किएर मुन्थ्यो हो। यो फुलको पनि गडी फुलको पनि सिजन गयो, अब टाइमिङ आउँदैछ फुल्ने है। यिनीहरू पनि मजाको भइदिएको छ, फुल्ने टाइम भएको छैन हाम्रोतिर चाहिँ। अब सायद ठन्डा महिनामा त एउटा पनि फुल्दैन फुलहरू। हेर्नुहोस् न हो, सबै बिग्रिराखेको छ सबै नै। यो के भन्छ यसको नाम चाहिँ पत्थरचट्टा। पत्थरचट्टा चाहिँ भर्खरै फुल्नको लागि रेडी छ, एकदमै राम्रो फुल्दो रहेछ चाहिँ। दबाई औषधि पनि भयो है। यो चाहिँ एकपल्ट मलाई के भएको थियो, गलब्लाडरमा स्टोन भएको थियो, त्यति बेला चाहिँ मैले यसको पत्ता खाएर निको भएको थियो। त्यही भएर चाहिँ म पनि रोपि नै राख्छु, एकदमै राम्रो दबाई हुँदो रहेछ है। त्यही भएर राखेको छु। गमलामा रोपेको थियो, नभएर चाहिँ मैले फेरि माटोमा रोपिदिएको छु, दामी भइदिएको छ। हेर्नुहोस् त हो, फुलेको पनि साह्रै मन पर्यो मलाई त साथीहरू। हेर्नुहोस् न के दामी फुलेको है, मजाको लागेको। पत्ता पनि येल्लो येल्लो हुँदो रहेछ यति बेला चाहिँ। पछि चाहिँ मजाको मतलब पानी झरीमा चाहिँ मजाले कालो भएर आउँदो रहेछ, अहिले चाहिँ येल्लो येल्लो भएर बस्दो रहेछ। मैले चाहिँ गमलामा रोपेको थियो, गमलामा चाहिँ ज्यादा मर्दो रहेछ नि त, किराले खाँदो रहेछ। त्यही भएर चाहिँ मैले यसलाई चाहिँ अहिले भुइँमा राखिदिएको छु, माटोमा रोपिदिएको छु र राम्रो आरामले आउँदो रहेछ। हेर्नुहोस् त, रहिरह्यो नि त है यो माटोमा रोप्यो भने चाहिँ, माटोमा रोप्दाखेरि चाहिँ रहिरहँदो रहेछ। हेर्नुहोस् न हो, दामी हुँदो रहेछ।
औषधि पनि भयो, फुल पनि भयो है, कस्तो दामी। हाम्रो घरमा चाहिँ बर्खाको टाइममा चाहिँ राम्रो हुन्छ फुलबारीहरू। उन्युहरू सुकेर कटिङ गर्नु एकदमै बिग्रिरहेको छ है सबै। अन्त अब चाहिँ यो ज्यादा अल्को भएर काटिदिउँ भनेर सोचिरहेको छु साथीहरू। दामी चाहिँ दामी देखिँदो रहेछ, तर हेर्नुहोस् न गाडी हुँदो रहेछ घरको वरिपरि, एकदमै मैला हुँदो रहेछ। अन्त यसको वरिपरि पनि मैले राखिदिएको छु हल्का फुल्का सिनहरू, दामी देखिँदो रहेछ, तर स्याहार सुसार गर्नै साह्रो पर्दो रहेछ। अन्त यहाँ पनि छ पत्ता चट्टा हल्का, चाहिँ मैले सानो गमलामा राखेको, मर्नै आँटेछ हेर्नुहोस् न, मर्नै आँटेछ चाहिँ। यो के भन्छ उन्युको रुखमा पनि छेउछेउमा पनि एउटा सिन राखिदिएको, दामी देखिँदो रहेछ हेर्नुहोस् न, एकदम राम्रो लागेर राखिदिएको, राम्रो देखिँदो रहेछ त उन्युको फेदतिर पनि। अन्त मैले यहाँनिर चाहिँ सुनाखरी फुल पनि ल्याएर रोपेको यो उन्युमा, तर राम्रो नहुँदो रहेछ है। उन्युमा चाहिँ मरिहाल्दो रहेछ, रुख जस्तो हुँदैन रहेछ नि त। यो चाहिँ मजाले मतलब घरतिर सजाउनु पनि राम्रो हुँदो रहेछ सिन चाहिँ, तर अब त्यस्तो खालके चाहिँ मलाई पानी नै लाउनु नमिल्ने भएर चाहिँ राखिदिएको, मैला हुँदो रहेछ नि त, मल घोप्टिरहन्छ, त्यही भएर मैले रुखमा राखिदिएको छु। पछि सोचेको छु यो फुलको लागि चाहिँ है, मैले सिनको लागि चाहिँ के सोचेको छु र मैले जग्गा राखेको, जग्गा चाहिँ राख्नु पर्यो भनेर है। एकदमै राम्रो हुँदो रहेछ यो पनि सिन। अन्त चाहिँ मैले यहाँ रोपेको राखेको छु, के भन्छ यसको नाम त भुलिहालेँ, सुनाखरी फुल दामी भइदिएको छ पत्ता चाहिँ। पछि फुल्ने बेला चाहिँ कस्तो के हुने थाहा छैन। यो चाहिँ मरेर गएछ, यो चाहिँ के भएछ है। अनि त्यो हल्का हल्का अर्कै अर्कै कलर पनि छ। यति बेला चाहिँ यिनीहरूको पत्ता आउँदैन रहेछ है, पछि फुल्ने बेलामा त पत्ता आउँदो रहेछ। यति बेला चाहिँ डन्ठी खाली छ। उन्यु चाहिँ मैले यहाँभित्र अमलाहरू पनि राखिदिएको छु, अमलाहरू पनि ल्याएर है, अमला पनि दामी देखिँदो रहेछ। यो ठुल्ठुलो उन्युको फेदमा रोपेको अमलाहरू पनि दामी हुँदो रहेछ साथीहरू। हेर्नु त, सानो सानो राखिदिएको छु, दामी देखिँदो रहेछ। कटिङ गर्नु नभ्याएर चाहिँ साथीहरू बिजोग छ मेरो धुप्पीहरू सबै सिनहरू बिजोग भइराखेको छ एकदमै। हेर्नुहोस् न हो, माथि माथि गएर फुलिरहेको छ। उन्यु त चाहिँ यति अल्को भएको छ हेर्नुहोस् न, माथि गइसक्यो। कटिङ गर्नु नभ्याएर, कटिङ गऱ्यो भने दामी देखिन्थ्यो, कटिङ गर्न नभ्याएर बिजोग भइरहेको छ। कल्चिना हेर्नुहोस् न, कल्चिना पनि के भन्छ माछा खान आएको, माछाको बच्चा खान आएको हो कल्चिना। चङ्को छ नि माछाको कुवामा आएर माछा खानु आउँछ, माछा खान त आएको होला नि है। हेर्नुहोस् न, माछाको बच्चा कालो साबुनहरू खाइदिन्छ, भाँडा धुने साबुनहरू। हेर्नुहोस् न नाचेको कालो साबुन हुन्छ, भाँडा धुने साबुन हुन्छ, एउटा पनि राख्न दिँदैन, सबै खाइदिन्छ। अन्त माछाको मसिनो मसिनो बच्चा पनि खाँदो रहेछ कल्चिनाले। सबै नै सिनहरू पनि बिग्रिरहेको छ सबै नै। हेर्नुहोस् न, हल्को हल्को गएको छ सबै सिनहरू है। अब चाहिँ कटिङ गर्छु भनेर सोचिरहेको छु, सबै कटिङ गर्न बितेको छ। अन्त अब चाहिँ कटिङ गरेर मजाले मिलाउने विचार गरेको, तर नभ्याएर नि साथीहरू हेर्नुहोस् न हो, कति अल्को अल्को भएको छ सबै। यो घर वरिपरिको मतलब धुप्पी रोपेको यो सबै नै यस्तो मजाले रोपेको थियो मिल्लै मजाले है। तर के गर्ने र, मतलब कटिङ गर्ने मान्छे नभएर चाहिँ यस्तो भएको, बिजोगै भइरहेको छ। त्यही भएर हेर्नुहोस् न, दामी छ नि, दामी त। मलाई चाहिँ पुरा मनपर्छ धुप्पीहरू। यो चाहिँ हाम्रो रोड जाने बाटो हो। यो चाहिँ रोड जाने बाटो साथीहरू, मतलब हाम्रो यो बाटो चाहिँ नजिकै रोड पुग्छ, यहाँबाट रोड जानुपर्छ है। अन्त यो चाहिँ आरू फुल्दैछ भर्खरै, हल्का फुल्का। पोहोरको साल पनि दामी फल्दिएको थियो, अनि योपालि पनि मजाले नै फल्ने रहेछ, मजाले फुल्दैछ। हेर्नुहोस् न हो, मजाले फुल्दैछ, फुल्दैछ मजाले नै। यता चाहिँ हामीले मचान बनाउनको लागि, इस्कुसको मचान बनाउन लागि राखेको निपा, यसलाई चाहिँ हामी निपा भन्छौँ, हजुरले के भन्नुहुन्छ है। कति चाहिँ हामीले काटेर राखी पनि राखेको छौँ यहाँनिर। मतलब परेङ पनि लगाउँछ। यो चाहिँ निपा हो, परेङ चाहिँ यहाँ छैन, घरदेखि माथि जङ्गल लगाउँछ। यो चाहिँ मेरो गाउँ हो, कोलबुङ बजार। म पनि कोलबुङकै हो, तर यहाँ पर चाहिँ कोलबुङ बजार हो। अन्त मेरो चाहिँ हावा खाने जग्गा थियो, त्यो पनि मक्किएर गयो, छैन। हेर्नुहोस् न, बिजोग भइराखेको छ। अब फेरि नयाँ बनाउनेवाला छौँ। चाहिँ आरुचाको बोट थियो, यो चाहिँ ठुल्ठुलो आरुचाको बोटहरू थियो, तर नफलेको कारणले कटिङ गरिदियौँ यसलाई चाहिँ है। अब चाहिँ दोबारा चाहिँ मजाले फल्छ कि भन्ने आशा राखेको छौँ। अन्त यहाँ छ ऐसेलुको काँडा, हेर्नुहोस् न, ऐसेलुको काँडा कत्रो कत्रो छ। ऐसेलु चाहिँ खानै पाउँदिनँ र त। ऐसेलु खाने बेलामा चराचुरुङ्गीले कहाँ पुर्याइन्छ पुर्याइन्छ सबै। मभन्दा छिटो ऐसेलु खाने चराचुरुङ्गी हुन्छ, के गर्ने र साथीहरू, त्यही भएर गाह्रो छ मलाई। ऐसेलु मेरो फेभरेट हो, तर ऐसेलु खानै पाउँदिनँ, चराचुरुङ्गीले खाइदिइहाल्छ। अघि त घाम लागिराखेको थियो, अहिले त घाम पनि कता गयो गयो, छैन घाम पनि। यहाँ चाहिँ हाम्रो घरको छेउको रोड हो, लोकल रोड। अन्त केलाहरू पनि फल्दैछ साथीहरू, हेर्नुहोस् न हो। तर अब चाहिँ केला पनि बुढो भएछ, हल्का फल्दैछ, ज्यादा होइन, एकदमै हल्का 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 फल्दो रहेछ। करेला पनि अब चाहिँ फलेर सकियो, एकदमै कम्ती मात्रामा भएको छ अब चाहिँ। यता माथिबाट चाहिँ हाम्रो जङ्गलहरू साथीहरू, त्यो जङ्गलहरू घाँस दाउरा गर्ने। यता चाहिँ सिनहरू बाटोघाटोको, बाटोतिरको। अन्त हामीले चियापत्ती पनि कटिङ गरिदिएको छौँ यहाँनिर है। चाहिँ चियापत्ती बारी हो घरदेखि माथिको। घर चाहिँ हजुरलाई म पछि देखाउने छु ल, लाइभमा देखाउने छु घरमा मेरो घर कस्तो छ भनेर हजुरहरूलाई है। चाहिँ चियापत्ती कटिङ गरेको ज्यादा छैन, थोरै थोरै छ, हल्का हल्का छ। अन्त मैले यता पनि राखेका छौँ, के भन्छ, धुपी। अन्त यो घरको छेउको मतलब गाईको गुहालीको माथिल्लोपट्टिको चाहिँ रुख हो, कत्रो बढी रुख छ यहाँनिर, यो पनि घाँस खान्छ गाईले। अन्त यहाँ गुराँस रोपेको छ सानो सानो हो, कस्तो दामी दामी छ पत्ता छ, हेर्नुहोस् न, गुराँसको पत्ता दामी हुन्छ है। तपाईँहरूले सबैले चिन्नुहुन्छ नि त गुराँस चाहिँ है, एकदम राम्रो हुन्छ। लाली गुराँस एकदम दामी लाग्छ मलाई। अब एक दुई वर्ष त फल्ने पनि फुल्ने पनि रहेछ हो, दामी। धुपी एकदम मनपर्छ मलाई, धुपीहरू है, त्यो भएर रोपेको। रुख पनि एकदमै ठुलो छ, घाँस पनि ज्यादा हुन्छ, गाई बाख्रा दुवैले खान्छ चाहिँ है, मजाले खान्छ नि त हो। कत्रो छ हेर्नुहोस् न। यो चाहिँ हाम्रो गाईको ग्वाली हो, यो चाहिँ हाम्रो गाईको ग्वाली हो साथीहरू। यसलाई चाहिँ साथीहरू पडिङ भन्छ। हिजो अस्ति हामीले मतलब केही कामको लागि चाहिएको थियो र काटेको थियो। अन्त अहिले के भन्छ कुचो पनि हुँदैछ, हल्का फुल्का कुचोको सिजन लागेको छ है। अन्त आजको मौसम चाहिँ ठिक ठिकैको छ, तातो तातो छ दिन आज चाहिँ। हिजो र अस्तिको दिन भन्दाखेरि धेरै तातो छ। आज चाहिँ त्यति धेरै चिसो छैन है, तर पनि दिन चाहिँ यस्तो भइरहेको छ हेर्नुहोस् न, घाम छैन तर पनि तातो छ, एकदमै राम्रो छ आज चाहिँ। दुई दिन चाहिँ धेरै नै गाह्रो परेको थियो। अन्त बाटो बाटोमा हल्दी पनि पाउँछ, हेर्नुहोस् न, हल्दी हो यो चाहिँ। अन्त हाम्रो चाहिँ इस्कुसहरू सकियो टिपेर है। अन्त अब इस्कुसहरू टिपेर पनि सकिएर पनि हामीले घाँसहरू पनि सबै नै काटिसक्यौँ, गाई बाख्रा लगाइसक्यौँ। अब फेरि दोबारा मचान बनाउने टाइम आएको छ। जुन चाहिँ पोहोरको साल बनाएको मचान चाहिँ 3 वर्ष बनाउनु परेन, तर अब जुन चाहिँ हुन्छ नि 3 वर्ष बाद 3 वर्ष पुगिसकेको मचानलाई चाहिँ फेरि दोबारा बनाउनु पर्छ। त्यो धुपीहरू छ है, यता पनि धुपी छ, यो चाहिँ बारीको छेउछेउको घरको छेउछेउको धुपीहरू पनि। त्यो जङ्गलहरू हाम्रो सबै नै जङ्गलहरू छ, त्यो उँभो पछि सबै नै जङ्गल हो, जङ्गल जङ्गल छ घरको छेउछेउ पनि। त्यो किनकि हामी गाई बस्तु पाल्ने मान्छेलाई धेरै घाँसपातको जरुरत पर्छ, त्यही भएर हामी धेरै नै मतलब घाँसहरू रोप्नु पऱ्यो नि त है। त्यही भएर कुचो पनि ठिक्क हेर्नुहोस् न, उखाल्ने बेला भइरहेको छ, कुचोहरू पनि एकदमै राम्रो भइदिएको छ। यसको चाहिँ अब सकियो, सबै सकिसक्यो। अब चाहिँ के भन्छ टिपेर पनि अन्त घाँस पनि काटिसक्यौँ, हल्का सफा गर्नु छ त्यति नै हो। अब चाहिँ पुरानो मचान बनाउनु छ, नयाँ चाहिँ पोहोर बनाएको हामीले 1 साल अगाडि बनाएको मचान चाहिँ अब 3 वर्ष बनाउनु परेन। यहाँबाट रमाइलो ठाउँहरू पनि देखिन्छ, घरसिङहरू पनि देखिन्छ। यहाँ पारिपट्टि रिम्बिकहरू पर्छ, यतापट्टि सम्बोकहरू, लुदुम्बाहरू, अन्त यहाँबाट देखिन्छ। अरूको त नामै आउँदैन मलाई, सोम्बोकहरू चिन्छु, बडाहाटा छोटाहाटा यस्तैहरू बोल्छ यता पारिपट्टि चाहिँ है। यता पारिपट्टि चाहिँ रिम्बिकहरू डाँडाको बोल्छ। अन्त यतापट्टि यो डाँडा चाहिँ सिक्किम हो साथीहरू, सिक्किम पर्छ, सिक्किम सोमबारे त्यस्तै पर्छ। यहाँदेखि उता चाहिँ नजाउँ है भनेर सोचिरहेको छु। यो चाहिँ हाम्रो जङ्गल जाने बाटो, गाउँ पनि पुग्छ, गाउँघर पनि पुग्छ, तर यो चाहिँ हाम्रो जङ्गल जाने बाटो, घाँस दाउरा गर्ने बाटोहरू हो साथीहरू हो। एकदमै राम्रो जङ्गल छ यहाँनिर, यस्तो बाघ भालुको डर पनि छैन है। यहाँनिर चाहिँ त्यस्तै कालिज मृग पाउँछ, दुम्सी पाउँछ। यसमा चराचुरुङ्गी विभिन्न किसिमको चराचुरुङ्गी पाइन्छ। यहाँनिर चाहिँ एकदमै रमाइलो हुन्छ जङ्गलमा पनि। त्यही भएर म कसैलाई मृगहरू चराचुरुङ्गी मार्न पनि दिँदिनँ है। मलाई एकदम मनपर्छ। मेरो बारीमा कालिज दुम्सी धेरै चराचुरुङ्गी मृगहरूले बास गर्छ बारीमा जङ्गलमा। मलाई एकदम मनपर्छ। कहिलेकाहीँ बिगार गरिदिन्छ, इस्कुस खाइदिन्छ, पिन्डालु खाइदिन्छ, तर पनि केही छैन है। उनीहरूको पनि खेतीपाती छैन भने चाहिँ खाइरहोस् न भन्छु नि म चाहिँ।
अब चाहिँ म घर फर्किन थालेको है, घर फर्किन लागेको। अब घर जाँदैछु है। घरदेखि घुम्दै घुम्दै धेरै टाढा आइपुगेको छु, त्यही भएर घर फर्किँदैछु साथीहरू। Thank you so much साथीहरू, मलाई धेरै सपोर्ट गरिदिनु भएकोमा अनि मलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुर सबैलाई धन्यवाद।